हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा लागेको छ। र आराम भन्दा पनि आज चाहिँ बिहानै उठ्दाखेरि यो यस्तो दुखिरहेको थियो है, तर पनि केही छैन, अब के गर्नु गर्नुपर्ने हुन्छ। चिसोले होला मेरो विचारमा यो आँखा पनि एकदमै उयो भइरहेछ। अनि त्यही हो, तपाईँहरूले मलाई मेरो भिडियोलाई विशेष गरेर चाहिँ माया गरिदिनु भएको छ। Thank you so much. मेरो सब्सक्राइबरहरू, मेरो फ्यामिलीहरू, मेरो साथीहरू, तपाईँहरू सम्पूर्णलाई thank you so much भनेर भन्न चाहन्छु। मेरो भिडियोलाई चाहिँ एकदमै लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई एकदमै धेरै हेल्प गरिरहनु भएको छ होइन। अनि त्यही हो, मैले भलै तपाईँहरूलाई ढिलो चाहिँ तपाईँहरूको कमेन्ट गरौँला, तर मैले हेर्न चाहिँ हेरिराखेको हुन्छु है। कमेन्ट चाहिँ अहिले चाहिँ केही दिन भयो अलिकति समयहरू चाहिँ अलिकति मिलिराखेको छैन, मतलब अलिकति बिजी सेड्युल भइरहेको छ मेरो। अनि त्यही भएर कमेन्टहरू गर्न अलिकति ढिलो भइरहेको छ, तर पनि त्यस्तो सानो मन नगरिदिनुहोस् होला। म चाहिँ कमेन्ट पनि गर्छु तपाईँहरूको, हेर्छु पनि। अनि विशेष गरेर सबैजनाले अब माया त गरिदिनु भएको छ, अब हेरी पनि दिनुभयो नि त, हेरी पनि दिनु पर्यो नि त। हेरी माया त सबैले नै दिनुहुन्छ, सबैजनाले नै अब सब्सक्राइब गरिदिइरहनु भएको छ होइन। अनि अब हेरिदिनु पनि पर्यो होइन। अब खत्रै त्यत्रो खत्रै खालको कन्टेन्ट भन्ने छैन, अब भ्लग भनेको जे गरिन्छ त्यही कुराहरू नै गरेर देखाउने हो होइन, त्यही कुराहरू नै भिडियो सुट भइरहेको हुन्छ। सो फुल हेरेर पनि सपोर्ट गरिदिनुहोस् होला। म पनि तपाईँहरूको एकदमै पुरै हेर्ने गर्छु। अनि त्यसपछि लाइक, कमेन्ट, सब्सक्राइब त भइ नै हाल्छ। अनि लाइक गर्नुभयो भने चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरूको स्क्रिनमा आउँछ होइन, अनि तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै आज म के के गर्छु हेर्नुहोस् ल।
Good morning, kids. Good morning. Good morning. Good morning.
Good morning.
हाम्रो दुईजना चाहिँ यसरी पढ्दैछन् है। अहिले चाहिँ बिहानको 6 बज्यो, अनि बिहानै उठेर चाहिँ यसरी पढ्न बसेको छ दिदीबहिनी। अनि
ल आज चाहिँ म मेथीको साग पकाउँदैछु। अनि मेथीको सागको लागि चाहिँ खासै केही नै हुँदैन के, म त सागमा त केही पनि राख्दिनँ। अब अरू सागहरूमा चाहिँ मेथी पड्काउने गर्छु भनेपछि आज मेथीको सागमा चाहिँ अलिकति दुई तिनवटा सुकेको खोर्सानी पड्काइदिन्छु अनि अदुवा पड्काइदिन्छु, त्यति नै हो। अनि खासै केही नै राख्नु पर्दैन। अनि खोर्सानी भइगयो, यो चाहिँ अदुवा हो। जहिले पनि भन्ने गर्छु, सागसब्जीमा चाहिँ एकदमै कम्ती नुन राखिदिनु, एकदमै कम्ती। मेथीको साग पनि मलाई एकदमै मनपर्छ। साग, हरियो सागसब्जी त मलाई धेरै पनि मनपर्छ, तर अब अति मनपर्नेमा यो पनि एउटा हो। चम्सु, सिने साग, लट्टुको साग एकदमै मनपर्छ। लट्टुको साग खान पाएको छैन। हाम्रो चाहिँ अब मेरो पनि स्टोन, किडनी स्टोन छ, अनि आमाको पनि पित्तमा स्टोन छ नि त, अनि त्यही भएर चाहिँ लट्टुको साग खायो भने झन् साह्रो पार्छ भनेको सुनेको छौँ र हामीले लट्टुको साग खान पाइएको छैन। अनि आज चाहिँ मेथीको साग पकाएको है साथीहरू, सिजनेबल साग भनौँ न, जतिखेर पनि हुन्छ हुन त, यतिखेर चाहिँ अझै धेरै हुन्छ नि त।
बेलुका पो सुत्ने बेलामा खानु त हौ।
मान्छे छ क्या बेलुका खाएर सुत्ने, के बेलुका मालिस गरेर सुत्ने हो, बिहान उठेर गर्छ।
मकै मजाले पाएको। पानी बसाउने।
अब त्यहाँ उयो छ नि।
के?
किटली।
फ्याँकु?
को को अब
तातो छ, तातो। हाम्रो आमाले यो चाहिँ कसो अरे लु त, कसो गर्दा सेलिन्छ अरे? हाम्रो आमाले यो चाहिँ सेलाउनु भएको अरे मकै, उसिनेको मकै।
अन्त अब सेल्यो नि, अघि छिसक्नु।
यो त मलाई आइडिया पनि।
त्यो पनि नजानेको।
यसरी तास्नु ला, यो त थोते पो रहेछ।
उल्टो छाती गर्नु छिटो अवान धुम्मा धुम्मा।
यसरी भाँच्नु अरे, अनि तातो भयो भने यसो गर्नु अरे। यो चाहिँ सेलाएको अरे हाम्रो। पहिलोपल्ट थाहा पाएँ। ए, यो त थोते पो रहेछ त हेर्नु।
किराले खाएको।
ऊ यो एउटा पनि किराले खाएको रहेछ। तेरिका बाबेले त मलाई ढाँटे नि हौ, ढाँटे। एकजना बाजे बेचेर बसिरहेको थियो। अँ, हो त रहेछ त, सजिलो पो हुँदो रहेछ। अब यस्तो छ। बुवा बाउ चाहिँ कहाँ जानु?
Ngamde pa handa me ro bi pha ngamde phan chue gang ba khon jong ge ko. Na bi ang tinai na bi ang karan da artha the wa ba i ko ni ma ta.
कहाँ कहाँ जानुहुन्छ?
Na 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 chaki im bim bit neng ngo. Hamani ga mana ko ni ko na ko ni. Lam. To sira na na ta ta sira.
अलि कलिलो पनि साह्रै कलिलो परेछ।
र जति पनि तपाईँहरूले चाहिँ अब मेरो भिडियोलाई हेरेर चाहिँ एकदमै मन पराइदिइरहनु भएको छ होइन, अनि thank you thank you thank you thank you so much भनेर भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र तपाईँहरू जहाँ हुनुहुन्छ राम्रोसँगले रहनुहोस्। चिसोको मौसम छ, न्यानो न्यानो लुगाहरू लाएर चाहिँ रहनुहोस्। अनि एकदमै आफूलाई बिजी राख्नुहोस्। आफूलाई बिजी राख्नुभयो भने तपाईँको स्वास्थ्यलाई चाहिँ एकदमै हेल्प हुन्छ है। यो चाहिँ अब भनिरहनु त पर्दैन, तर पनि मैले सेयर गरेको मेरो आफ्नो कुराहरू होइन। अनि आफूलाई बिजी राख्नुहोस् अनि खुसी, आफूलाई चाहिँ एकदमै धेरै खुसी बनाउनुहोस्, आफूलाई माया गर्नुहोस् होइन, त्यही हो। अनि त्यसपछि आफूलाई स्ट्रङ बनाउनुहोस् भनेर भन्न चाहन्छु सबैजनालाई। अनि बिजी हुनुभयो भने आफ्नो माइन्डमा, आफ्नो दिमागमा चाहिँ त्यस्तो केही कुराहरू पनि आउँदैन नि त। अनि पोजिटिभ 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 चाहिँ अब सोच्दै गइन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो भित्र आत्मा चाहिँ एकदमै धेरै स्ट्रङ हुन्छ के। म चाहिँ त्यो भन्न चाहन्छु सबैजनालाई। अनि जति पनि मेरो भिडियोलाई हेरेर चाहिँ माया गरिदिनु भएको छ, मेरो पुरानो साथीहरूले त झन् एकदमै धेरै माया गरिदिनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, कमेन्टमा मलाई सल्लाह सुझाव दिइरहनु भएको छ। मलाई त त्यति धेरै धेरै अब थाहा पनि छैन कसरी के गर्ने भन्ने, अहिले अब भिडियो मात्रै लगाइराखेको छु होइन। अनि त्यस्तो अब एक्ज्याक्ट के गर्नुपर्ने भन्ने कुराहरू पनि खासै थाहा छैन, तर बिस्तारै कामले काम सिकाउँछ भने जस्तै बिस्तारै सिक्दै गइन्छ होला भन्ने लाग्छ। अनि जति पनि अब पुरानो साथीहरू हुनुहुन्छ, मलाई एकदमै धेरै नै सपोर्ट पनि गरिरहनु भएको छ हेरेर, अनि त्यसपछि लाइक कमेन्ट पनि गरिरहनु भएको छ। अनि नयाँ साथीहरू जोडिनुहुन्छ भनेदेखि चाहिँ thank you so much, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूले पनि लाइक कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि कमेन्ट गरिदिनुहोस्, अनि सब्सक्राइब गरिदिनुहोस्, अनि त्यहाँदेखि फुल हेरिदिनुहोस् भनेर भन्न चाहन्छु। र त्यस्तै हो, दिन चाहिँ यसरी नै बितिरहेको छ। तपाईँहरूको पनि त अब यसरी नै बितिरहेको होला। अनि आफ्नो काम, घरको काम सबै मिक्सअप भइरहेको छ मेरो चाहिँ अहिले। अनि त्यही हो, आफ्नो परिवारसँग बसेर रमाइलो गरेर सँगै बसेर खान पाउनु, सँगै बसेर चाहिँ बोल्न पाउनु, सँगै हुनु नै सबैभन्दा ठुलो कुरो हो। सो सबैजनालाई चाहिँ thank you so much भनेर भन्दै आज चाहिँ मेरो भ्लग यहीँनिर नै चाहिँ अन्त्य गर्छु। भोलिको भ्लगमा भेटौँला है त। Bye bye.